देशको ढुकुटी, हामी कर तिर्ने मान्छेको चाहिँ ढुकुटी लुट्न दिने जनताहरू खबरदार सोच्नुहोस्। यति बेला भोट हाल्दै हुनुहुन्छ, यस्ता चुत्थाहरूलाई चाहिँ तपाईँले जिताउनु भयो भने दुःख पाउने त तपाईँहरू नै हो। एजेन्डामै भनेको मलाई विजय जुलुस सम्मान यताउति ठुलो मान्छे मलाई चाहिँदैन। म आफै नै भन्छु, म आफै लोप्पा खुवाउँछु। यी फाँसीको सजाय दिए पनि म त हाँसी हाँसी जाने हो, किनभने यो त मैले धर्म गर्दैछु। माथि भनेको छौँ नि हामीले। मैले भने नि आम्मामामामा चित्त दुखेर आउँछ, किसान भगवान हो भनेर जताततै मैले किसान देख्ने बित्तिकै म ढोक्छु। सास फेर्ने जम्मै बिरुवा हो, सास पानी बिरुवा नभई हुँदैन। किसानले जम्मै संरक्षण गर्छ, खाने लाउने बस्ने बास ओखती दाउरा सबै त बिरुवाबाट प्राप्त हुन्छ। त्यसको सेवा गर्ने किसान, किसान चाहिँ नोकर। मैले मेरो मुख्य कुरो अहिले सदनमा जाने, मेरो पनि अधिकार छ र मसँग क्षमता छ, किसानलाई भगवान बनाउन जाने, यहाँ खोटाङको किसानलाई करोडपति बनाउने, राम्रो काम गरी नै छोड्छु, किन मलाई त केही लिनै छैन।
धेरै व्यक्तिहरूले चाहिँ मदन राई जस्तो व्यक्तिले चाहिँ पार्टी सेलेक्सन गर्न जानेन। मानिसले भनेका कुरामा शङ्का हुन्छ, तर तपाईँले जे गर्नु भएको छ त्यो कुरा देखिसकेपछि उनीहरूले विश्वास गरेका छन्। अनि ती व्यक्तिहरूको अपेक्षा होलान् कि मजबुत पार्टीमा मदन राई भइदिएको भए भन्ने पनि होलान् होइन कतिको। यसमा चाहिँ तपाईँको के छ विचार?
सुन्नुहोस्, म नेपाली काङ्ग्रेसमा थिएँ। म 46 सालपछि नेपाली काङ्ग्रेस प्रवेश गरेँ, किनभने म 19 सालको कम्युनिस्ट हो, माओवादी। माओको किताब बोकेर हिँड्ने, रातो किताब बोकेर हिँड्ने, 19-20 साल, 20 र 21 साल विशेष गरेर भोजपुर पढ्दाखेरि। तर मैले संसार घुमेर हेरेँ, रसिया पुगेँ, चाइना पुगेँ, जुलियस नेरेरको देश, मार्क्सवादी शासनमा चलेको देश, तान्जानिया पुगेर हेरेर उनीहरूको जुन अवस्था हेरेपछि र इथियोपियामा कम्युनिस्ट शासन त राजाको भन्दा खराब हुँदो रहेछ। बरु राजाको शासन चाहिँ सटल भन्छ नि, निश्चित नियम र आदर्शमा चल्छ र त्यो पुस्तौँदेखि आएको हुनाले उनीहरूको एउटा नर्म्स छ। तर कम्युनिस्ट शासन त झ्याप्पै एउटा मान्छेले बन्दुक समात्यो, छ्यापछुप बनायो, अनि उनले च्याप्पै समातेर तपाईँको तलसम्म क्याडर राख्ने, सिआइडी भन्छ नि, 10-10 घरमा सिआइडी राख्ने, उसको विरुद्धमा बोल्यो कि दबाइदियो। सद्दाम हुसेनकोमा देखेँ मैले। त्यसपछि कम्युनिस्ट शासन चाहिँ राजा खेद्नुलाई, निरङ्कुश शासन खेद्नुलाई ठिक छ, जुझ्नुलाई ठिक छ, तर समृद्धिको लागि असम्भव छ। र मैले अब युरोप, अमेरिका, भारतमा अब पहिलो डिग्री लिएँ। त्यो देशहरू देख्दाखेरि जहाँ जहाँ लोकतन्त्र छ त्यहाँ नै समृद्धि छ। जापानदेखि लिएर राजा छ, तर राजा त्यो अब भनौँ न एउटा सामान्य समझदारीमा राखेको, राजाले केही काम गर्दैन होइन। अब केवल त्यो अहिले तेलको देशहरूसँग राजा छ, त्यो तेलको देश चाहिँ तेल भइन्जेल मात्रै हो, त्यहाँ लोकतन्त्र नै आउनुपर्छ। अनि मैले देखेपछि फर्केर काङ्ग्रेस जोइन गरेँ, ठुलो पार्टी जोइन गरेँ नि। ठुलो पार्टीमा 8-10 वर्ष बसेर हेरेपछि मलाई के लाग्यो भने त्यो ठुलो पार्टी पार्टी नै होइन। यो पार्टी लोकतन्त्रमा पार्टी त बन्यो, मत हाल्न पाइयो, तर कस्तो भने तपाईँको त्यो पार्टीको जुन संरचना छ नि त्यो लोकतान्त्रिक छैन। आन्तरिक लोकतन्त्रको अभावमा के हुँदो रहेछ भने चाकडी बढ्दो रहेछ। नेतालाई चाहिँ अधिकार, अनि गिरिजाबाबु उदाहरणको लागि काङ्ग्रेसको किसुनजी, उहाँहरू बिचमा पनि लडाइँ, किनभने म नेता कि ऊ नेता भन्ने। अर्को कुरो, अनि त्यो निर्वाचित हुनुभन्दा पनि नोमिनेसन बढी चाहिँ टिका लाउने चलनले राजाको र तिनीहरूलाई त फरकै परेन। म त राजासँग 16 वर्ष काम गरेको, यो राजा मलाई राजा बनाए पनि म बन्दिनँ, जन्मले राजा हुनै हुँदैन, कर्मले राजा हुनुपर्छ भन्ने मान्छे म। त्यस कारणले लोकतन्त्र मान्ने हो। अनि लोकतान्त्रिक होला भनेर पसेको त कहाँ अब कतिजना 80जना सदस्यमा 20, 25, 30, 40जना चाहिँ 50% आफैले मनोनित गरेर पनि हुन्छ। र लोकतन्त्र भनेको लोकले मत दिएर नेतृत्वमा आउने हो। त्यस कारणले हामीले यो नयाँ पार्टी बनाउँदाखेरि पूर्ण रूपमा नेतृत्वहरू जो पार्टीभित्र नेतृत्व पनि तलको सदस्यहरूले निर्वाचित गरेर मात्रै आउनुपर्छ, त्यो मात्रै आधिकारिक हो। टिका लगाएर बाबुरामको टिका अथवा गिरिजाप्रसादको टिका, मैले गिरिजाप्रसादको टिका लाउँदिनँ, म त जनताको टिका लाउने हो भनेर, म त लोकतन्त्रवादी भनेर भने। सबभन्दा तपाईँलाई भन्छु यही उसबाट प्रचण्डले लोकतन्त्र मास्नु खोज्यो। खबरदार राजा आउला नआउनु ज्ञानेन्द्र, म तपाईँलाई भन्दैछु, तपाईँले बरु प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भएर राष्ट्रपतिमा उठ्नुहुन्छ भने म भोट दिन्छु, तर 5 वर्षलाई।
तर जन्मदै ठुलो मान्छे ल्याउने कोसिस नगर्नु होला, प्रचण्डले त्यो काम गल्ती गरेको छ। गणतन्त्र त ल्याएको हो, मैले त गणतन्त्रको पिता भन्ने थिएँ, तर यसपालिको हामीलाई चुनाव चिन्ह नगरेर गद्दारी गरेको हुनाले मलाई भोट नदिनुहोस्, मलाई मतलब छैन। म त देशको निष्पक्ष सेवा गर्ने र बाबुराम भट्टराई जतिको जान्ने मान्छे, म तपाईँहरूलाई अगाडि नै भन्छु, यो संसारमा त नभए नेपालमा जन्मने निकै गाह्रो हुन्छ। कृषिको नीति, विशेष गरेर भूमि नीतिहरू, तपाईँको अब 75 रोपनीमा जग खेती गरेर कहिले चाहिँ अमेरिकासँग अथवा कहिले भारतसँग चिनसँग कम्पिटिसन गर्न सक्ने, 4 बिघा जग्गा लिएर हुँदैन। सबै नीति चेन्ज गर्नुपर्छ, त्यही नीतिको लागि जाने हो। सफल हुन्छु हुन्न, तर म इमान्दारसँग मेरो छाती चिरेर मेरो सबै कर्मले अन्तिम एक थोपा रगत भइन्जेलसम्म कोसिस गर्छु, यो देश बन्छ। मैले त भने नि 75 जिल्ला हेरेको छु, हाम्रो जतिको स्रोत साधनयुक्त पुरै बिरुवा र पानीमा धनी देश र अर्को बजारमा यति ठुलो बजार छ, हामी 3 अरबभन्दा बढी मान्छे, संसारको आधाभन्दा बढी मान्छे त हाम्रो वरिपरि छ, धनी भइरहेछन्, सजिलो छ, तर नेतृत्व ठिक आउनुपर्छ। म त खेताला हो, तपाईँको कामदार हो, सेवक हो, मलाई मेरो बारेमा बुझ्नुहोस् र अरू पनि अरूको बारेमा बुझ्नुहोस्। सबै नेपाली नागरिक नै हो, तर कोही बेइमान हुन्छन्, अहिले जस्तो चुत्था हुन्छन्।
TheYachannel.com। दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। आज म खोटाङको एउटा नयाँ विद्यालय अर्थात् नमुना विद्यालयमा आइपुगेको छु, जुन विद्यालय सुभद्रा मदन फाउन्डेसनले सुरुवात गरेको छ, प्रारम्भ गरेको छ। यो नेपालकै एउटा नमुना विद्यालय हो। आज मसँग हुनुहुन्छ सुभद्रा मदन फाउन्डेसनका संस्थापक, नयाँ शक्ति नेपालका संस्थापक, साथै खोटाङ जिल्लाको प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि मदन राई हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, मेरो खुसी लाग्यो तपाईँहरू यहाँसम्म आइदिनु भयो। अनि सबै दर्शकहरूलाई पनि मेरो धेरै धेरै के भन्ने सम्मान र सेवा ढोग गर्न चाहन्छु।
एउटा तपाईँको त्यो मधुरो सपना चाहिँ साकार भएको दिन पनि हो यो आजको यो दिन।
हो, म अब संसार घुमेँ, भाग्यमानी मान्छे, संजोगले नेपालको एकजना भाग्यमानी मान्छे सम्झिन्छु। म यही पारी पाखा क्याम्पको डाँडाको मुनि रचन्सा गाउँमा, अहिले बाटो जाँदैन, अहिले पनि बिजुली छैन।
सायद संसारको कुनै पनि कुनामा मलाई कसैले फ्याँकिदिए पनि म सजिलैसँग जीवन यापन गर्न सक्छु, जीवन बाँच्न सक्छु, त्यो आँट छ र त्यो साहस छ भनेर तपाईँका विद्यार्थीले मलाई भनिरहेका थिए। यस्तो किसिमको विद्यार्थी तपाईँ कक्षा 10 पास गर्दा नै तयारी गर्नुहुँदो रहेछ।
एकदम सत्य हो। मैले तपाईँलाई भनौँ, संसार घुमेपछि त्यस्तो गहिरी टोल, मेरो एउटा गहिरी गाउँ छ जहाँबाट धेरै ठाउँ देखिँदैन, त्यहाँ जन्मेर म 72 देश 75 जिल्ला, 72 देश घुमेँ, 75 जिल्ला त पैदलै घुमेको 41 सालमा। अनि विद्या सम्पत्ति अनेक खण्ड आफूले प्राप्त गरिसकेपछि मलाई के लाग्यो भने अरू किन भएन, किन भइरहेको छैन देश भनेर हेर्दा, अन्त जहाँ जहाँ नभएको ठाउँमा हेर्दा मलाई लाग्यो सबै कुरा त शिक्षामा रहेछ। सही शिक्षा भयो भने सब ठिक हुन्छ, सही शिक्षा भएन भने मैले पाएको शिक्षा पनि गलत थियो भयो, काकतालीले अथवा संयोगले म चाहिँ भएँ होला, तर कहीँ मेरा दौतेरीहरू हुन सकेनन्। त्यस कारणले कहाँनिर गल्ती भयो, मैले छोराहरूलाई पनि, मेरो दुईवटा छोरालाई भने जस्तो शिक्षा दिन सकिनँ। के चाहिँ दिँदा हुन्थ्यो होला भन्दा त ए यस्तो खालको शिक्षा मैले सानोमा पाएको भए, यस्तो खालको स्कुल मेरो बच्चाहरूलाई सानोमा सिकाउनु हाल्नु पाएको भए कति राम्रो हुन्थ्यो होला भनेर मैले कल्पना गरेँ। यस्तो स्कुल पो खोल्नुपर्छ होला भनेर कल्पना गर्दाखेरि यहाँ अनि मैले काठमाडौँमा खोल्दाखेरि त यो अहिले विश्व प्रसिद्ध भइसक्यो। यसले करिब करिब 20 करोड खर्च गरिसकेँ होला मैले यो स्कुल मात्रै होइन। पहिला चाहिँ हामीले सिप केन्द्र खोल्यौँ खोटाङ विकास मञ्च अन्तर्गत। 16,000 हामीले युवाहरूलाई तालिम दियौँ, 7,000 जति किसानलाई, 7,000 जति कम्प्युटर सिक्ने, इलेक्ट्रोनिक्स सिक्ने, अनि 2,000 जति चाहिँ यो घर निर्माण लुगाको बारेमा दियौँ। त्यो चाहिँ तलको बेस आधार शिक्षा नै गलत भएको हुनाले त्यति इफेक्टिभ भएन, भयो काम त चल्यो, तर अझै जुन भन्यो नि कुनै विश्वको कुनै कुनामा फालिदिँदा पनि ऊ ठिङ्ग उभिएर एकदम आनन्दले बाँच्नु सक्ने चाहिँ भएनन्। यही नै मेरो चाहिँ कल्पना के छ भने आजको 10 वर्षभित्रमा, अहिले 5 वर्षभित्रमा हामी 75 जिल्लाको 103 जात ल्याउँछौँ, करिब करिब 500 विद्यार्थी हुन्छ अब यो स्कुलमा। 10 वर्षभित्रमा हामी 2000 विद्यार्थीको स्कुल बनाउँछौँ, बुढाबुढी केटाकेटी केन्द्र। अनि 4वटा कलेज हुन्छ, कलेजमा इन्जिनियरिङ कलेज हुन्छ, म्यानेजमेन्ट कलेज हुन्छ, विशेष गरेर होटेल म्यानेजमेन्ट कलेज हुन्छ, के अरे। अनि त्यसपछि के भन्छ यो भनौँ न के अरे एजुकेसन, टिचर्स ट्रेनिङ, विशेष गरेर ह्युम्यानिटी, यो 4वटा कलेज हुन्छ र 4वटा फ्याक्ट्री हुन्छ, इन्क्लुडिङ स्टार होटल पनि हुन्छ हाम्रो यहाँ तयारी भइसकेको छ, र एउटा युनिभर्सिटी हुन्छ। यतिको लागि जग्गाको काम, किन्ने काम करिब करिब पुरा भएको छ र अब फाइनेन्सियल प्लानिङ पनि अगाडि जाँदैछ। मैले कमाएको सबै सम्पत्ति यसमा हालिदिएँ। 56 सालमा चुनावमा भनौँ न अब काम नपाएपछि मैले देखेँ अब यो काम गर्नुपर्छ भनेर चाहिँ म यो लागेको। यति खुसी लाग्छ, त्यो 10 वर्षमा त्यति गरियो होला, बाँकी यो 7-8 वर्ष भयो। अनि यो मसिनैमा ल्याउनु पर्दो रहेछ भनेर हामीले 8 वर्षको बच्चाहरूलाई जुन तपाईँहरूले भेट्नुभयो होला, उनीहरूलाई ल्याएर चाहिँ भने जस्तो यसरी काम अङ्ग सिकाएर, यो अहिले चाहिँ के छ भने किताब सिकाउँछ र आँखाले हेर्छ, अनि त्यसपछि गुरुको कुरा सुन्छ या अक्षर हेर्छ, त्यति मात्रै हो। त्यसले त धान पनि नफल्ने रहेछ, चामल पनि नहुने, भात पनि नपाक्ने, लुगा पनि कपास पनि नहुने, लुगा पनि नबन्ने रहेछ, काठ पनि नहुने, घर पनि नबन्ने रहेछ। भनेपछि चाहिने त हामीलाई त खानेकुरा हो, लाउने लुगा हो, बस्ने बास हो, त्यसको लागि त काम गर्नुपर्ने रहेछ। भने लु काम गर्दै पढ्दा कसो हुन्छ भने हामीले काम गर्दै पढ्ने शिक्षा सुरु गऱ्यौँ। पर थियो पहिला खाल्डेमा नाइमा कृषि सेवा केन्द्र भन्नेमा, त्यहीँ नै है सबै सुरु गरौँ भनेर गर्दा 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 अनि पछि पानीको समस्या भएर ल अलिक भिरालो पनि छ, थोरै पनि छ, अलिक यता जाउँ है भनेर हामी यता उँभो सर्दै यहाँको पानी देख्नुभयो। अनि यहाँ आएपछि चाहिँ यो सबै अहिले संरचना देख्नुहुन्छ नि, एउटा सानो सहर जस्तो छ, जे जति छ यहाँ अर्थतन्त्र सिकाउने। तपाईँको अर्थतन्त्रलाई चाहिने कुरा के हो? कृषि आधार हो। 3-4वटा खम्बा हो अर्थतन्त्रको। पहिलो कृषि हो, दोस्रो उद्योग हो, तेस्रो व्यापार हो, चौथो सेवा हो। कृषिले धान उब्जाउँछ, कपास उब्जाउँछ, उद्योगले चामल बनाउँछ, धागो र कपडा बनाउँछ, व्यापारले चामल र कपडा बेच्छ, अनि सेवाले चाहिँ चामललाई र कपडालाई किनेर फेरि अब त्यसको मूल्य बढाउँछ, भात बनाएर बेच्छ, लुगा बनाएर बेच्छ। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रमा यति कुरा चाहिँ सिकाउनुपर्छ। एउटा स्कुलमा हुनुपर्ने गुण चाहिँ यो प्रत्येक गाउँमा त हुन्छ। हामीले त्यो गाउँ जस्तै एउटा बनाऊँ अथवा सहर जस्तै बनाऊँ, जहाँ हामीले कृषि पनि सिकाउँछौँ, त्यो आधार हो, उब्जाउँछ धान, अनि त्यसपछि हामी उद्योग पनि राख्छौँ, त्यहाँ तल देख्नु पनि राइस मिलहरू, चामल बनाउने ठाउँ पनि राखौँ, त्यसपछि चामल बेच्ने ठाउँ यहाँ माथि हाम्रो वहाँ दिक्तेलमा पनि छ, त्यहाँ पसल राखौँ, बेच्छौँ, अनि त्यसपछि त्यो चामल किनेर ल्याएर यहाँ भात पकाउने किचन देख्नुभयो, खाना खानुभयो होला। यति चाहिँ शिक्षा र पूर्वाधार घर बनाउने भनेर चाहिँ हामीले 12वटा सब्जेक्टलाई मानेर चाहिँ यो स्कुल खोलेको। र त्यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ भाषा हो। त्यो भाइ छोरा छोरीले भन्यो होला,
तीनवटा भाषा त मजाले बोल्दा रहेछ नि, चाइनिज,
हामी अङ्ग्रेजी, नेपाली, चाइनिज, हिन्दी
चारवटा भाषा।
4 भाषा। हामी 12 कक्षा पास गरिसकेपछि सर्टिफिकेट पाउनको लागि हाम्रो थुप्रो शर्त छ। हामी 25वटा भन्दा घटी सर्टिफिकेट दिँदैनौँ 12 वर्ष पास गरेपछि। तर त्यसमा चाहिँ भाषा, चारै भाषा जान्नुपर्छ। फ्लुएन्ट इङ्ग्लिस, नेपाली त आफ्नै भाषा भयो, फ्लुएन्ट हिन्दी र फ्लुएन्ट चाइनिज जान्नुपर्छ। यति जान्यो भने मागी खाने हुन्छ, होइन, मागेर भनेको काम मागेर खाने हुन्छ भन्नु खोजेको। विज्ञान भनेको प्रकृतिको अध्ययन हो, घाम पानी आकाश धरती हावाको अध्ययन फिजिक्स केमिस्ट्री हो। बायोलोजी भनेको बिरुवाको अध्ययन हो, बोटानी भनेको, जुलोजी भनेको पशुपन्छी किरापतङ्गको अध्ययन हो, हामी मान्छे लगायत। यति भनेको विज्ञान हो। दोस्रो चाहिँ विज्ञान, तेस्रो खानेकुरा, चौथो लाउने लुगा, कपास कसरी उब्जाउने, धागो कसरी बनाउने, लुगा कसरी बुन्ने, अनि काटेर तयार कसरी गर्ने, यो लुगा विद्या हाम्रो चौथो विद्या। पाँचौँ विद्या अनि घर, घर कसरी बनाउने, के को हुन्छ, धेरै जस्तो काठको बनाउने, काठ चिर्न जान, इँटा बनाउन जान, टिन लगाउन जान, होइन, ढलान गर्नु जान, फलाम प्रयोग गर्न जान्न भनेर हामीले चाहिँ घर विद्या भनेर पाँचौँ। अनि छैटौँ विद्या चाहिँ हाम्रो इन्जिन। अब त्यहाँ मोटरसाइकल छ, ट्र्याक्टर देख्नुभयो नि, यहाँ हाम्रोमा साइकल छ। हाम्रो 6-7 वर्षको बच्चा यहाँ आउँदा, 8 वर्षको बच्चा आउँदा पहिला सिक्ने नि साइकल, साइकल जान्नै पर्छ। त्यसपछि 16 वर्ष पुगेपछि मोटरसाइकलको लाइसेन्स हुनैपर्छ, नागरिकता साथै मोटरसाइकलको लाइसेन्स अब प्रायः जसोले चलाउँछन्। अनि त्यसपछि ट्र्याक्टर त जान्नै पर्यो, अनि गाडी जान्नै पर्छ। 18 वर्ष पुगेपछि ट्र्याक्टर र गाडीको लाइसेन्स हुनैपर्छ। त्यो 25वटा लाइसेन्स मध्येमा हाम्रो भन्नु खोजेको सर्टिफिकेट मध्येमा। अनि यो इन्जिन विद्या र अनि तार भन्छ नि कम्प्युटर, 4 भाषामा उसले चाहिँ फरर र आफ्नो डायरी लेख्न सक्नुपर्छ। कहिले हिन्दीमा मैंने आज ये ये किया, ऐसे किया, बहुत मेरे को मज़ा आया काम करने में, ये ये काम मैंने किया भनेर भन्नु पऱ्यो। अनि इङ्ग्लिसमा I have done this today and then I am happy that I am going to do next thing tomorrow, continue this thing भनेर त्यसरी नेपालीमा भयो। अनि चाइनिजमा पनि हाम्रो अब दुईवटा भोलिन्टियर आउँदैछन्, हाम्रो विद्यार्थी पनि यहाँ सिक्दैछ। त्यस कारणले यो चाहिँ तपाईँको फ्लुएन्टली कम्प्युटरमा जान्नुपर्छ। कम्प्युटर विद्या तार विद्या भन्छौँ। अनि यहाँ बिजुलीको तार अब कसरी भोलि हाइड्रो पावर निकाल्ने, कसरी चाहिँ त्यसलाई विस्तार गर्ने, सबै कुरा त्यो छैटौँ विद्यामा। सातौँ चाहिँ स्वस्थ र यौन भन्छ हामी। निरोगी नभइकन मान्छे काम लाग्दैन, रोगी शरीरले काम लाग्दैन भनेर हामीले स्वस्थ शिक्षामा निरोगी रहनु भन्छौँ। के के हो रोग लाग्ने कारण यो हो, यो जोगिनु भन्छौँ। र यौन भयङ्कर ठुलो समस्या हो। अहिले हाम्रो यहाँ हेर्नुहोस् त, केटाकेटी तरुनी तरुनी देख्नु भएन, यस्तोमा त क्राइम भयङ्कर हुन्छ नि। अब त्यो हर्मोनले गर्दाखेरि मान्छेलाई आकर्षण हुन्छ, अनि अलिकति पनि मिस्टेक भयो भने त खत्तम, प्रेग्नेन्सी हुने, अनवान्टेड बिहा हुने, झगडा हुने, केटाकेटामा केटीकेटीमा मनमुटाव हुने। हामीले यौन शिक्षा दिएपछि केही पनि छैन। रिलेसनहरू आफ्नो आफ्नो छँदैछ होइन, इन्जोय गरिरहेछन्, तर त्यस्तो कुनै पनि क्राइम भनौँ न, बलात्कार गर्ने होइन, अनि पेट पोख्ने अथवा अनावश्यक बिहा गरेर चाहिँ दौडने अनि रोग सार्ने न, एकदम। त्यस कारणले यौन शिक्षा भन्ने सातौँ छ। आठौँ शिक्षा चाहिँ अब मान्छेहरू सबै इन्जिनमा मोटरसाइकल लिएर हुन्छ, गाडी लिएर हुन्छ, हिँड्नु पर्दैन होइन। अब त्यसले गर्दा एक्सर्साइज कम हुन्छ र फेरि स्वास्थ्य कमजोर हुन्छ भनेर हामीले खेलकुद र सङ्गीत भनेर अघि मैले भने नि, योगा छ एकदम, योगा त स्वास्थ्यमा एकदमै आउँछ, स्वास्थ्यमै छ, तर आठौँमा खेलकुद पनि योगामा आउँछ।
योगा पनि होला नि। ए
अनि हाम्रो चाहिँ गाउने, बजाउने र नाच्ने। अघि तपाईँलाई मैले गीत गाएको थिएँ नि, ढाका टोपीमा हेर, गलबन्दीमा हेर, होइन, मैले छोपेको छु, मैले बाँधेको छु, होइन, निर्माया तिम्रै मायालाई भने जस्तो। यसरी गीत गाउने चाहिँ तपाईँको मुखले, टाउकोले, जिउले चाहिँ बाजा बजाउने, खुट्टाले नाच्ने होइन, बागिना भन्छौँ हामी त्यो। अनि स्पोर्ट्स चाहिँ हामीले आजको 15 वर्षभित्रमा यो स्कुलले नेपालको लागि गोल्ड मेडल ल्याओस्, ओलम्पिक गोल्ड मेडल ल्याओस् भन्ने हाम्रो सपना हो। अनि आजको 15 वर्षभित्रमा यहाँ जलवायु परिवर्तनको समाधान, प्रदूषणको समाधान र जति पनि यो गरिबीको मूल मन्त्र चाहिँ यहाँ गरिबी निवारणको मूल मन्त्र यहीँबाट विकास हुन्छ। 15 वर्षमा हामी नोबल पुरस्कार पनि नेपालको लागि, नोबल पुरस्कार प्लस ओलम्पिक गोल्ड मेडल नेपालको लागि यही स्कुल अब विस्तार हुन्छ यो त देशभरि ल्याउने सपना हो। सपना देख्नु खराब होइन, मैले अहिलेसम्म देखेको सपना सबै कुरा भएको छ। मलाई जहाँसम्म छ 15 वर्ष बाँच्छु, मेरो नाममा होइन, संस्थाको नाममा आउँछ, देशको नाममा आउँछ। त्यो आठौँ विद्या हो। नौ विद्या चाहिँ स्पोर्ट्समा चाहिँ हामीले लङ डिस्टेन्स रनिङ, लामो दौड, म्याराथन, 5000 मिटर, 10,000 मिटर, किनभने यहाँ फोक्सो एकदम पातला छ नि, गप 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 एकले त दौडुन सक्छ यहाँ। अनि हामीले चाहिँ मार्सल आर्टमा, इन्डिभिजुअल गेममा, त्यसपछि तपाईँको उसमा छ यो आर्चरी, धनुषकाँड। हाम्रो त पहिला पहिला त बाजे बाजे सबै धनुषकाँड लिएर हिँड्थे होइन, बस्थे, सिकार खेल्थे। त्यो तिनवटामा चाहिँ नेपालले ल्याउन सक्छ भनेर हामीले यहाँ अभ्यास गराउँछौँ, सुरु पनि गर्दैछौँ। र नौ विद्या चाहिँ धन कसरी कमाउने, व्यवस्थापन कसरी गर्ने भनेपछि ह्युमेनिटिज र म्यानेजमेन्ट भन्ने अलिकति माथिल्लो क्लास, 8 क्लासदेखि माथि गएपछि त्यो सिकाउँछौँ। अर्थशास्त्र, पोलिटिकल साइन्स भनौँ न, राजनीति पनि सिकाउँछौँ। यहाँ सबै यो केन्द्र चाहिँ यो स्कुल विशेष गरेर नेतृत्व जन्माउने, नेतृत्व चाहिँ फेरि त्यो खालि फटाहा राजनीतिको होइन, साँच्चीकै के अरे हाम्रो चाहिँ मेन कुरा समृद्धिमा हाम्रो जोड हो। अर्थ भनेको त्यही समृद्धि त हो नि। समृद्ध नेपाल बनाउनुको लागि व्यवसायी युवाहरू हुनुपर्छ। हाम्रो चाहिँ वाद, त्यो मार्क्सवाद, के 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 पुँजीवाद भन्छ नि, यो साम्यवाद हामीलाई बर्बाद भन्छ। म चाहिँ मेरो लागि मैले वाद भनेको चाहिँ अब समृद्धवाद मात्रै जरुरी छ। समृद्धवाद कसरी सम्भव छ जबसम्म युवाहरूलाई व्यवसायी बनाइँदैन? त्यस कारणले व्यवसायवाद, समृद्धवाद हुनुको लागि व्यवसायवाद आउनु पर्यो। व्यवसायवादको निमित्त प्रविधिवाद हुनु पर्यो। यहाँ छ नि जम्मै टेक्नोलोजी, मैले भने टेक्नोलोजी नभइकन व्यवसायी हुन सकिँदैन। कम्पिटिसनमा व्यवसायीहरू विकसित नभइकन समृद्ध नेपाल हुनै सक्दैन अथवा देश। त्यस कारणले हाम्रो वाद भनेको त अब यो तिनवटा वाद हो। यसरी हामी इकोनोमिक्स होइन, सोसियोलोजी, पोलिटिकल साइन्स र म्यानेजमेन्टलाई कम्बाइन्ड विषय 9मा पढाउँछौँ। र 10मा चाहिँ सृजनशील विद्या, हरेक कुरा नयाँ बनाउन सकिन्छ। यति धेरै यो सबै बनाएको उनीहरूले हो। त्यस कारणले त्यो 11 विद्या हो, 10औँ विद्या। 11औँ विद्या चाहिँ हाम्रो सन्तुलन विद्या छ कि संसारमा सबै कुरा दुई छ हेर्नु, आँखा दुई, हात दुई, लोग्ने स्वास्नी दुई, इलेक्ट्रोन प्रोटोन दुई, तर त्यसभित्र सन्तुलन गर्ने न्युट्रन भन्छ, सन्तुलन हुनुपर्छ। दुध पनि अमृत भनेर खाइन्छ, धेर खायो भने बिख हुन्छ। पानी पनि जीवन भनेर पिइन्छ, तर धेर खायो भने मृत्यु पनि हुन्छ। त्यस कारणले सबै कुराको सन्तुलन आवश्यक छ भनेर हामीले 11औँ विद्यामा सन्तुलन विद्या र 12औँ विद्यामा यसपालि हामीले चाहिँ के गरेको छौँ भने संसारमा असाध्यै धेरै सुइसाइड भन्छ नि, आत्महत्या गर्नु खोज्दैछ। किन गर्ने? तत्त्वज्ञान भएपछि आत्महत्या हुँदैन। हामी त भनेको छौँ त्यहाँ खन्युको रुखहरू तयार गरेको छौँ, हेर भाइ हो, केही बिखानु पर्दैन, कहीँ नजाऊ, मर्छ भने मर्ने गरी मर, यत्रो डोरी राखेर बनाएको छ दाम्लाहरू भनौँ न, यहाँ झुन्डिएर मर्नु है भनेर यसरी त्यहाँ पर भने को मर्ने? पहिला पहिला चाहिँ म चाहिँ यहाँ गर्लफ्रेन्डको कारणले, बोयफ्रेन्डको कारणले, पैसा नभएको कारणले, झगडा भएको कारणले के अथवा केही कुरामा चाहिँ सफल भएन भने फ्रस्ट्रेट हुने के, बल्ल बल्ल पाएको जिन्दगी, यस्तो राम्रो शिक्षा, यस्तो राम्रो साथीभाइ, यस्तो राम्रो संसार छ, बाफ्रे यस्तो संसारमा तिमी चाहिँ मर्न खोज्ने कहाँ पाउँछौ? मर्छ भने गइहाल, हामी त भाले काटेर खान्छौँ तिमी मऱ्यो भने भनेको। अहिले कहिले कहिले गर्छ तिमी मर्ने हो ए बाबु भने त मर्दिनँ म, किन मर्ने भन्छ। हो खोजेको त्यति हो। यति कुरा सिकाइसकेपछि त तपाईँको मान्छेलाई जहाँ फाले पनि त्यहाँ त्यो सुन भइसकेको हुन्छ। सिस्नो घारीमा फाल्नुहोस् कि खाडलमा फाल्नुहोस्, ऊ चम्किलो हुन्छ सुन जस्तो। मेन कुरा फेरि अर्को, जन्मले मान्छे कोही पनि नजान्ने हुँदैन। जान्ने नजान्ने भनेको विषय अनन्त छ। एउटा कोही मान्छे किताब घोक्न जान्ला, कोही मान्छेले गाडी बनाउन जान्दछ होइन, कोही मान्छेले हिँड्नु एकदमै दौडन जान्ला, कोही चाहिँ बसी बसी नयाँ नयाँ कविता लेख्न जान्ला। अनन्त विषयहरू छन् कि त्यो विषयमा उसलाई उसको इच्छा के हो। कोही मान्छे पानीको बारेमा यति कुरा जान्ला, कोही मान्छे घामको बारेमा यति कुरा जान्ला, कोही मान्छे धरतीको बारेमा यति कुरा जान्ला, कोही मान्छे कुनै रुख बिरुवाको लागि होला। यति धेरै वस्तुहरू छ, तत्त्वहरू, जसको के अरे त्यो मान्छे जो बनेको छ त्यो तत्त्वसँग उसको चाहिँ के भन्छ आकर्षण हुन्छ कि त्यहाँनिर जहिले पनि इलेक्ट्रोन प्रोटोनले काम गरिरहेको हुन्छ। तपाईँले जबरजस्ती पढ्नु लगाएर उसले घोक्नु लाग्नु भने हाम्रो कति केटाहरू छन्, 10-12 जना छन् यहाँ पढ्न नसकेर यहाँ आएको। यसो हेरेँ पढ्नु लगाएको झ्याप्पै सुत्छन्। तर लु बाबु त्यो गाडी चलाउनु जानु पऱ्यो, हिँड त यो ट्र्याक्टर जोत्नु जानु पऱ्यो, पर होलो घोडा चलाउनु जानु पऱ्यो भने राति 12 बजे पनि ओइ ट्र्याक्टर नजोत्ने भनेपछि हो र कहाँनिर बाजे भन्छ। अनि दिउँसो 8-9 बजे पनि बाबु यो लो ABCD पढ्नु पऱ्यो, मुख यत्रो गरेर अनि टेबलमा राख्यो भने झ्याप्पै निदाइहाल्छ। किन चाहिन्छ? पढ्नु जरुरी छैन, पढ्नु जरुरी छैन, बोल्नु जान्नु पर्यो, अलिअलि लेख्नु बिस्तारै सिकायो भने पुग्छ, गर्नु जरुरी छ कि। एउटा डब्बामा राखेर मिल्छ? हामी एउटा डब्बाको लागि बनेकै होइन। प्रकृतिको अनन्त रूप, यो तत्त्वको अनन्त रूपमा अनन्त हुनुपर्छ नि। त्यो तपाईँको सिलेबसको नाममा, स्कुलको नाममा, टेक्स्ट बुकको नाममा एउटा कुरा घोकाएर हुँदैन कि। विज्ञान भनेकै प्रकृतिको अध्ययन हो। विज्ञान पढेपछि प्रविधि भनेको छैटौँ विद्या हामी भन्छौँ नि, त्यसमा प्रयोग गरिसकेपछि इन्जिन र तार लगाएपछि सबै टेक्नोलोजी हुन्छ, प्रविधि। त्यस कारणले प्रकृति र प्रविधिको ज्ञान भइसकेपछि के अरे समृद्धि त कुरै छैन।
पनि यी नानीहरू छन्, उनीहरू आफ्नो लागि आफै गर्न सक्ने, आफ्नो लुगा आफै सिलाउने, यहाँ चाहिने सामग्रीहरू कुटे, कोदाली, हँसिया सबै बनाउने हामीले ठाउँ पनि हेऱ्यौँ। उनीहरू त यसै पनि कक्षा 10सम्म पुग्दा त केही चिजको आविष्कार गर्ने, बनाउने, वैज्ञानिक सानोतिनो केही आविष्कार गर्न सक्ने भइसक्ने रहेछ नि त।
10-12 वर्षमा त उनीहरूले जान्नुपर्ने सिप जानिसकेको हुन्छ। 14-15 वर्षपछि त यो सृजनशील विद्या भनेको छ नि, अनुसन्धानको लागि 12 कक्षा माथि पुगेपछि त हामी कलेज जान्छौँ। त्यो कलेजमा उनीहरूको कामै अनुसन्धान हो। अनुसन्धान नभइकन राष्ट्रको विकास कहाँ हुन्छ र?
यो स्कुलमा अहिले 33वटा जिल्लाका नानीहरू छन्। अहिले अलिकति विपन्न, अलिकति समस्यामा परेका धेरै जसो रहेछ। सबै सामान्यदेखि राजाका छोराछोरी अथवा मन्त्रीका छोराछोरीसम्म पनि यो शिक्षाको जरुरी छ है भन्ने त्यो भान गराउन, त्यो महसुस गराउन चाहिँ कसरी अघि बढिरहनु भएको छ?
अनि समय लाग्दो रहेछ। तपाईँले भन्नुभयो भने मेरो त यो गरिबको छोराछोरी पढाउने स्कुल होइन, यो सारा मानव छ नि, यो यहाँ नेपालीको मात्रै होइन, संसारको जति पनि बच्चाहरू जन्मेपछि असल शिक्षा, साँच्चीकै जीवनलाई काम गर्ने जीवनमुखी शिक्षा खोज्नेहरूको चाहिँ यो स्कुल होस् भन्ने हो। अब नेपालमा चाहिँ कस्तो छ भने सामन्ती संस्कार भएको हुनाले यस्तो काम गर्ने, मेरो छोराले भाँडा माझ्ने काम नगरोस्, मेरो छोराले कोदालो खन्ने काम नगरोस्, मेरो छोराले किताब पढोस्, ठुलो मान्छे होस्, अमेरिका जाओस्, मजाले मस्ती गरोस्, खाओस्, मैले कमाइदिएकै छ, अलिकति भनौँ न जे नभए पनि भ्रष्टाचार गरेर मैले दुई चार पुस्तालाई नाति नातिलाई पुग्नेछ भन्ने जुन संस्कृति छ नि हाम्रो त, पढेको मान्छे ठुलो हुन्छ, काम नगर्ने मान्छे ठुलो हुन्छ भन्ने संस्कृतिले हामीलाई गाँजेको छ अहिलेसम्म। यो सबैको लागि गरेको हो। तर अब गर्दाखेरि के भने सुरु सुरुमा चाहिँ यहाँ ल्याउने पैसा नहुनेहरू भए, मैले भने पैसा नआए त आइहाल्छ नि, ल्याऊ भने यो चाहिँ यसो हेरेको यो बिग्रेको रहेछ, बिग्रिँदैन बच्चाहरू, बच्चाहरू कहिले पनि बिग्रिँदैन। यो चाहिँ छुच्चो छ, चकचके छ, यहाँ भने चकचके बच्चा सबभन्दा गजब हुन्छ। चकचक भनेको त उसको तत्त्व छ नि, इनर्जी, कार्बोहाइड्रेट हो, ए यतिकै चल्छ कि भनेको उसको खाना चाहिँ असाध्यै छिटो लाग्ने भयो उसलाई। कार्बोहाइड्रेट भनेको त तपाईँको भात, सबै भात ढिँडो सबै चाहिँ कार्बोहाइड्रेट हो, त्यसले जाँड बन्छ, जाँड रक्सी बन्छ। भात खायो भने अलिअलि ताकत लाग्छ, तपाईँसँग कुरा गर्न सजिलो हुन्छ होइन, यत्तिको भयो। जाँड खायो भने के हुन्छ, रातो रातो हुन्छ अलिकति, हो कसो हो दिपकजी भन्छ होला। तर त्यही के अरे चामल अथवा कोदो भनौँ न, अथवा पिठो कोदोको भनौँ न, त्यही धानको अथवा कोदोको भात खाँदा ढिँडो खाँदा चाहिँ यति बोल्न सकिन्छ। त्यसैलाई जाँड बनाएर खानु भने अलिक दिपकजी के छ भने अलिकति ठुलो स्वरले बोकिन्छ। त्यसलाई रक्सी बनाएर खानु, रक्सी खानु भने ओ दिपकजी के के भनेर बोलिन्छ। ठ्याक्कै त्यो बच्चाहरूलाई पनि त्यही भात र ढिँडो छ नि छिटो लाग्ने रहेछ। अनि ऊ चाहिँ छुच्चो यताउति चकचके छ भने त्यो चकचकेलाई बलको काम दिनु नि, हामी त यहाँ लु घोडा चढाउनु जा, लु पर घोडा चढेर खेल्नु जा, फुटबल खेल्छ 3 घन्टा भनेपछि त्यो केटो आएर के को चकचके लखतरान परेर आएर भात खान्छ सुत्छ। मलाई चाहिएकै यहाँ बच्चाहरू चाहिँ त्यस्तो खालको के बिग्रेको बच्चाहरू, यो बिग्रेको बच्चाहरू यहाँ त सुपरस्टार भइसकेको छ, कहाँ त्यो मान्छे बच्चाहरू बिग्रिँदैन। केटीहरूलाई भन्छु कि तिमी एउटा असल स्वास्नी चाहिँ नबन है छोरी, सक्षम नारी बन न। सक्षम नारी भएपछि सक्षम पुरुषसँग तिमी सम्बन्ध गाँस, बिहा गरे पनि भयो नगरे पनि भयो। सक्षम नारी र सक्षम पुरुष भयो भने सक्षम सन्तान हुन्छ। कहाँ असल गरेर मैले जे जे भन्छु त्यहाँ भनेर चाहिँ नि अधीनमा राख्ने, अनि देश कसरी बन्छ? दक्षिण एसियाको समस्या यो छ है, महिलाहरूले चाहिँ घरभित्र बस्ने हुँदैन, त्यसरी विकास हुँदैन। नारी पुरुष सक्षम हुनुपर्छ। त्यस कारणले यहाँ महिलाले यो गर्ने र त्यो गर्ने होइन, नो। जे पुरुषले मोटरसाइकल चढ, हाइट पुग्छ भने चढ, नत्र भनेदेखि अलिक लो होचो बनाएर पनि चढ। ट्र्याक्टर तिमीले चलाउनुपर्छ, गाडी चलाउनुपर्छ,
मैले प्रत्यक्ष अवलोकन गरेँ यहाँ भर्खर 13, 14, 12 वर्षको फिमेलहरूले मजाले यहाँ मोटरसाइकल चलाइरहेको अघि मैले।
कुरै छैन। Why not? सबै अङ्ग त्यही छ, जुझ्यो भने उसले जित्छ झन्झनै। अनि उसले नसक्ने बनाएको त हाम्रो मानसिकता हो कि, हाम्रो मानसिकता हो। कसरी हुन्छ? पृथ्वी सृष्टिमा महिला जतिको त्यत्रो 9 महिना त्यत्रो बच्चा बोकेर हिँड्छ, सक्दैन। कति ठुलो पीडा सहन्छ भन्नुहोस् त, 9 महिना आमा विचार गर्नुहोस् त। लोग्ने मान्छे त सबभन्दा यो सामन्ती संस्कार हिजो लोग्ने मान्छेको दमनमा संसार बाँचेर हाम्रो जति पनि विकृति आएछ, मैले त्यस कारण त आजभोलि विरोध एकदमै विरुद्धमा कुरा गर्छु। र
विस्तार साथै ऱ्यापिडली हरेक सरकारको नीति निर्माण तहमै पुर्याउनको लागि नै तपाईँ योचोटि सभामा प्रत्यक्ष उम्मेदवार भएर सहभागी हुँदै हुनुहुन्छ।
यसपालि म प्रतिनिधि सभामा सहभागी हुँदैछु। हो, सहभागी। म काम खोज्नु, मैले जनतालाई के भनेको छु भने मलाई काम दिनुहोस्। मैले 18 वर्ष तपस्या गरेर यहाँ जलवायु परिवर्तनको सबभन्दा ठुलो समस्या हो, त्यसको चाहिँ समाधान निकालेको छु। प्रदूषणको सबभन्दा ठुलो समस्या हो, त्यसको समाधान निकालेको छु। र शिक्षाबाटै मात्रै अर्थतन्त्रको विकास हुन सक्छ। गलत शिक्षा भयो भने सबै देश गरिब हुन्छ र त्यसको लागि उपाय मैले निकालिसकेको छु। त्यसलाई विस्तार गर्नुको लागि मलाई प्रतिनिधि सभामा पठाइदिनुहोस्। म त्यहाँ सदनमा गएर ऐन र नियम परिवर्तन गर्नलाई प्रस्ताव गर्छु। मान्छन् मान्दैन त्यो बेग्लै कुरा हो। संसारमा पनि म युनाइटेड नेसन्समा गएर म यो जलवायु परिवर्तन यो कारणले हुन्छ, यसको समाधान यो हो, प्रदूषण यस कारणले हुन्छ, गरिबी यस कारणले हुन्छ, यसको समाधान यो हो, शिक्षामा यसरी जानुपर्छ भनेर सबै संसारको तहमा, राष्ट्रको तहमा कुरा गर्ने। मैले तपाईँलाई अर्कै भन्दै थिएँ, धनी र गरिब। अब यो सुरु सुरुमा परीक्षण गर्ला त यहाँ तपाईँको 18 वर्षको इतिहास यति छ कि अब कसले कति थुकेनन्, हामीलाई जेल हाल्नु खोजे, बाल श्रम शोषण गर्ने भनेर यिनीहरूलाई जेल हाल्नुपर्छ भनेर धेरै प्रयास भयो। मैले भने तपाईँले जेल त होइन, मलाई के भन्छ फाँसीको सजाय दिए पनि म त हाँसी हाँसी जाने हो, किनभने यो त मैले धर्म गर्दैछु। माथि भनेको छौँ नि हामीले, बालबालिकाको श्रम शोषण गर्नु अपराध हो, तर बालबालिकालाई श्रम सिकाउनु होइन, श्रम सिकाउनु धर्म, महाधर्म हो। किताब पढेर जम्मै माग्ने भए, जम्मै विदेश जाने भयो, त्यो पनि नराम्रो त छैन, विदेश बस्नु पायो भने, तर कति बस्नु पाउँछ? अनि यत्रो सुन्दर मैले संसारको कुन ठाउँ देखिनँ होला, अमेरिका बसेँ पढेँ, युरोपमा सबै देशहरू बसेँ पढेँ।
विशेष गरेर के तपाईँले यो यति राम्रा काम गर्नु भएको छ, यति राम्रा काम चाहिँ यो देशमा राष्ट्र चलाउने व्यक्तिहरूले देख्नुपर्नेमा आजका दिनसम्म नदेखिसके पश्चात तपाईँ आफै त्यहाँ पुग्नै पर्ने भयो होइन त?
म बाध्य भएँ। 18 वर्षमा मैले धेरैजनालाई भने, यहाँको जनप्रतिनिधिहरू र अब भनौँ भने के भने मलाई प्रतिद्वन्द्वी सम्झिन्छन् कि यसले खत्तम बनाउँछ भनेर यसलाई खत्तम बनाउनुपर्छ भन्ने हो। त्यो अज्ञानता हो, छोटो विचार हो, दोष दिन्न, भइसक्यो, कति भयो, अब बिस्तारै क्रमैसँग बुझ्दैछन्। राज्यको मन्त्रीहरूलाई कति भने यहाँ आउँछन् उपरसँग, त्यो मदन राईको त फटा गफ गर्छन् भनेर चाहिँ फिर्ता गर्दो रहेछ। कति होइन त्यहाँ जानुपर्छ, राम्रो छ अरे भनेर सुन्छु भने त ठिक छ। यो त हरेक कसलाई सुक्रातलाई फाँसी दियो, बुद्धलाई 500 वर्ष खाली गरे, राम्रो काम गरे बापत थुप्रो उदाहरण छ नि। यो मलाई केही पनि दुःख छैन, राम्रो काम गर्दा दुःख हुन्छ।
धेरै व्यक्तिहरूले चाहिँ मदन राई जस्तो व्यक्तिले चाहिँ पार्टी सेलेक्सन गर्न जानेन। मानिसले भनेका कुरामा शङ्का हुन्छ, तर तपाईँले जे गर्नु भएको छ त्यो कुरा देखिसकेपछि उनीहरूले विश्वास गरेका छन्। अनि ती व्यक्तिहरूको अपेक्षा होलान् कि मजबुत पार्टीमा मदन राई भइदिएको भए भन्ने पनि होलान् होइन कतिको। यसमा चाहिँ तपाईँको के छ विचार?
सुन्नुहोस्, म नेपाली काङ्ग्रेसमा थिएँ। म 46 सालपछि नेपाली काङ्ग्रेस प्रवेश गरेँ, किनभने म 19 सालको कम्युनिस्ट हो, माओवादी। माओको किताब बोकेर हिँड्ने, रातो किताब बोकेर हिँड्ने, 19-20 साल, 20 र 21 साल विशेष गरेर भोजपुर पढ्दाखेरि। तर मैले संसार घुमेर हेरेँ, रसिया पुगेँ, चाइना पुगेँ, जुलियस न्येरेरेको देश, मार्क्सवादी शासनमा चलेको देश, तान्जानिया पुगेर हेरेर उनीहरूको जुन अवस्था हेरेपछि र इथियोपियामा कम्युनिस्ट शासन त राजाको भन्दा खराब हुँदैछ। बरु राजाको शासन चाहिँ सटल भन्छ नि, निश्चित नियम र आदर्शमा चल्छ र त्यो पुस्तौँदेखि आएको हुनाले उनीहरूको एउटा नर्म्स छ। तर कम्युनिस्ट शासन त झ्याप्पै एउटा मान्छेले बन्दुक समात्यो, छ्यापछुप बनायो, अनि उसले च्याप्पै समातेर तपाईँको तलसम्म क्याडर राख्ने, सिआइडी भन्छ नि, 10-10 घरमा सिआइडी राख्ने, उसको विरुद्धमा बोल्यो कि दबाइदियो। सद्दाम हुसेनकोमा देखेँ मैले। त्यसपछि कम्युनिस्ट शासन चाहिँ राजा खेद्नुलाई, निरङ्कुश शासन खेद्नुलाई ठिक छ, जुझ्नुलाई ठिक छ, तर समृद्धिको लागि असम्भव छ। र मैले अब युरोप, अमेरिका, भारतमा अब पहिलो डिग्री लिएँ। त्यो देशहरू देख्दाखेरि जहाँ जहाँ लोकतन्त्र छ त्यहाँ नै समृद्धि छ। जापानदेखि लिएर राजा छ, तर राजा त्यो अब भनौँ न एउटा सामान्य समझदारीमा राखेको, राजाले केही काम गर्दैन होइन। अब केवल त्यो अहिले तेलको देशहरूसँग राजा छ, त्यो तेलको देश तेल भइन्जेल मात्रै हो, त्यहाँ लोकतन्त्र नै आउनुपर्छ। अनि मैले देखेपछि फर्केर काङ्ग्रेस जोइन गरेँ, ठुलो पार्टी जोइन गरेँ नि। ठुलो पार्टीमा 8-10 वर्ष बसेर हेरेपछि मलाई के लाग्यो भने त्यो ठुलो पार्टी पार्टी नै होइन। यो पार्टी लोकतन्त्रमा पार्टी त बन्यो, मत हाल्न पाइयो, तर कस्तो भने तपाईँको त्यो पार्टीको जुन संरचना छ नि त्यो लोकतान्त्रिक छैन। आन्तरिक लोकतन्त्रको अभावमा के हुँदो रहेछ भने चाकडी बढ्दो रहेछ, नेतालाई चाहिँ अधिकार, अनि गिरिजाबाबु उदाहरणको लागि काङ्ग्रेसको किसुनजी, उहाँहरू बिचमा पनि लडाइँ, किनभने म नेता कि ऊ नेता भन्ने। अर्को कुरो अनि त्यो निर्वाचित हुनुभन्दा पनि नोमिनेसन बढी चाहिँ टिका लाउने चलनले राजाको र तिनीहरूलाई त फरकै परेन। म त राजासँग 16 वर्ष काम गरेको, यो राजा मलाई राजा बनाए पनि म बन्दिनँ, जन्मले राजा हुनै हुँदैन, कर्मले राजा हुनुपर्छ भन्ने मान्छे म। त्यस कारणले लोकतन्त्र मान्ने हो। अनि लोकतान्त्रिक होला भनेर पसेको त कहाँ अब कतिजना 80जना सदस्यमा 20, 25, 30, 40जना चाहिँ 50% आफैले मनोनित गरेर पनि हुन्छ। र लोकतन्त्र भनेको लोकले मत दिएर नेतृत्वमा आउने हो। त्यस कारणले हामीले यो नयाँ पार्टी बनाउँदाखेरि पूर्ण रूपमा नेतृत्वहरू जो पार्टीभित्र नेतृत्व पनि तलको सदस्यहरूले निर्वाचित गरेर मात्रै आउनुपर्छ, त्यो मात्रै आधिकारिक हो। टिका लगाएर बाबुरामको टिका अथवा गिरिजाप्रसादको टिका, मैले गिरिजाप्रसादको टिका लाउँदिनँ, म त जनताको टिका लाउने हो भनेर म त लोकतन्त्रवादी भनेर भने। त्यस कारणले होइन, मार्क्सवादको पुँजीवाद हो, मार्क्सवाद पुँजीवाद मार्क्सवाद के हो त्यो गइसकेको थिएन। मैले त समृद्धिवाद प्रकृतिवाद के अरे समृद्धिवादमा प्रकृतिवाद प्रविधिवाद र व्यवसायवाद मात्रै सम्भव छ भनेर वादै फेरेको छु मैले त। म आफै पनि दर्शनशास्त्री हो नि त, त्यस कारणले म त सिधै किटान गरेर भन्छु। अर्काको किताबमा त म त पोलिटिकल साइन्समा मास्टर्स डिग्री पनि गरेको छु, म त मार्क्सले काम गरेको के अरे उसको बादमा त सबै ठाउँमा त शासनै गरेको छु नि, सघाएको छु सरकारमा बसेर प्र्याक्टिस गरेको छु नि। हुँदैन त्यो। ठुलो पार्टी खोज्यो, ठुलो पार्टीले त पार्टीको बास बनायो। 10 खरब हाम्रो सरकारको चाहिँ जुन खर्च हुन्छ त्यसमा 9 खरबको विदेशको सामान लिएर आएपछि चाहिँ कहीँ हुन्छ त? यो ठुलो पार्टीले ठुलो बुहारीले अथवा के ठुलो घरले काम गर्यो। त्यो कुरा बाबुराम भट्टराई माओवादी पार्टीमा बुझ्यो, म काङ्ग्रेसमा बुझेँ, एमालेको कति साथीहरू छन् भने यो पुरानो र टिका लाउने चलनले काम गर्दैन। अब लोकतन्त्रमा विश्वास गर्ने, प्रत्यक्ष निर्वाचित सरकार प्रमुख हुनै नभइकन स्थायी सरकार हुँदैन, सरकार राजनीति स्थिरता नभइकन विकास हुँदैन। त्यस कारणले अब हामी प्रत्यक्ष निर्वाचित सरकार प्रमुखहरू र पार्टीभित्र पनि सदस्यले निर्वाचित नेतृत्वहरू जो तह जुन जुन तहको छ त्यस्तो व्यवस्थाको लागि हामीले छोडौँ पार्टी र नयाँ एउटा पार्टी बनाऊँ भनेर बाबुराम भट्टराई, रामेश्वर खनाल, मदन राई विशेष गरेर थुप्रै साथीहरू हुनुहुन्छ, तर म किटानै गरेर हामी बुढाहरू भन्छौँ। म कृषि वैज्ञानिक भनौँ न, कृषि नभइकन त अर्थतन्त्र चल्दैन। बाबुराम भट्टराई अर्थ राजनीतिज्ञ होइन, विद्वान पनि हो, अब उसले अर्थ राजनीति हेर्छ। रामेश्वर खनालजी चाहिँ अर्थविज्ञ, नेपालको सबैभन्दा जान्ने मान्छे। खास समृद्धिको लागि त यति नै हो ज्ञान चाहिने। सबभन्दा तपाईँलाई भन्छु यही उसबाट प्रचण्डले लोकतन्त्र मास्नु खोज्यो। खबरदार राजा आउला नआउनु ज्ञानेन्द्र, म तपाईँलाई भन्दैछु, तपाईँले बरु प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भएर राष्ट्रपतिमा उठ्नुहुन्छ भने म भोट दिन्छु, तर 5 वर्षलाई। तर जन्म नै ठुलो मान्छे ल्याउने कोसिस नगर्नु होला। प्रचण्डले त्यो काम गल्ती गरेको छ। प्रचण्ड मेरो चेला हो कृषिको नाताले, त्यो मान्छेले अहिले हाम्रो बनाउनु खोजेको पार्टीलाई चुनाव चिन्ह दिएन। लोकतन्त्रमा दल अपरिहार्य छ, दललाई चाहिँ ठिक र बेठिक भन्ने चुनाव चिन्हले हो के। यसपालि हामीलाई स्थानीय निर्वाचनमा चुनाव चिन्ह प्रचण्डले नदिएकै हो, अपराध गरेको अपराधी हो प्रचण्ड। हामी त दल हो नि, 75 जिल्लामा सङ्गठन भएको एकदमै उभर्दो एकदमै विज्ञहरूको दल थियो। चुनाव चिन्ह नदिएर चाहिँ भ्रम पार्ने। चुनाव चिन्ह हाम्रो 35,000 मान्छेलाई 35,000 किसिमको चुनाव चिन्ह दिएपछि हाम्रो पार्टीको अस्तित्व कसरी देखिन्छ? ज्ञान हुनु पर्यो नि, झेली कामले हुँदैन के, झेली कामले राजनीति हुँदैन। र जनताहरू बुझिदिनुहोस्, यो पटक गणतन्त्र त ल्याएको हो, मैले त गणतन्त्रको पिता भन्ने थिएँ, तर यसपालिको हामीलाई चुनाव चिन्ह नलाएर गद्दारी गरेको हुनाले मलाई भोट नदिनुहोस्, मलाई मतलब छैन।
म त देशको निष्पक्ष सेवा गर्ने र बाबुराम भट्टराई जतिको जान्ने मान्छे म तपाईँहरूलाई अगाडि नै भन्छु, यो संसारमा त नभए नेपालमा जन्मने निकै गाह्रो हुन्छ। म तपाईँहरूलाई यो एकदमै आग्रह गर्छु, जान्ने मान्छेले मात्रै हो देश बनाउने, ठुलो पार्टीले देश बनाउँदैन। त्यसलाई जनताले जान्ने मान्छे खोज्ने हो। खेताला चाहिँ जान्ने सिपालु भएपछि मात्रै खेतमा धान रोपिन्छ। हामी जस्तो पवित्र चाहिँ एकदमै भावना भएको, देशको लागि सबै मरिमेट्ने भएको, सबै सर्वस्व दिने मान्छेहरूलाई देशको ढुकुटी, हामी कर तिर्ने मान्छेको चाहिँ ढुकुटी लुट्न दिने जनताहरू खबरदार सोच्नुहोस्। यति बेला भोट हाल्दै हुनुहुन्छ, यस्ता चुत्थाहरूलाई चाहिँ तपाईँले जिताउनु भयो भने दुःख पाउने त तपाईँहरू नै हो। मलाई जित्नु होइन, म सहभागी भएर काम खोज्दैछु। मलाई खोटाङ्गे जनताले काम दिनुभयो भने मेरो मुख्य कुरा केही पनि होइन, खोटाङमा सौभाग्यवश नेपालमा धर्मको त्रिवेणी छ। तिनवटा धर्मलाई विश्वास गर्ने संसारको चाहिँ के अरे मानिसहरूमा हिन्दू, बुद्ध र प्रकृति पूजक, यो तिनवटा धर्मको त्रिवेणी हलेसीमा छ। असाध्यै ठुलो सौभाग्य हो। यस्तो महत्त्वपूर्ण ठाउँ के अरे हलेसीलाई धर्मको त्रिवेणी बनाउने मास्टर प्लान बन्नुपर्छ भन्ने मेरो चाहिँ मूल कुरा हो। र आजको 10 वर्षभित्रमा 20 लाख, 20 वर्षभित्रमा 1 करोड टुरिस्ट आउनु के छ भने सगरमाथाको पुरा चाहिँ दृश्य देखिन्छ त्यहाँ। संसारको सबैभन्दा सर्वोच्च हिमाल पनि देख्न पाइने, त्यहाँ धर्मको त्रिवेणीमा चाहिँ एकदमै दर्शन गर्न पनि पाइने। अनि हाम्रो यो खोटाङको मात्रै होइन, यो 8वटा जिल्ला छ यो सगरमाथा कोरिडोरमा, सबै ठाउँमा किसानहरूलाई अनेक खालको खानेकुराहरू, लाउने कुराहरू, किन्ने कुराहरू चाहिँ तपाईँको अर्ग्यानिक उत्पादन गरेर किसानको खेत खेत, बारी बारी, घर घरमा होमस्टेहरू, होटेलहरू बनाउने, 5 तारे रिसोर्टहरू बनाएर 1 करोड टुरिस्ट आयो भने त 2 करोडले काम पाउँछ। त्यो त विदेश यहाँबाट पुग्दैन नेपालीहरू नै, यहीँ मात्रै नेपालमा त काम 5 करोड टुरिस्ट ल्याउने सपना हो हाम्रो के अरे पार्टीको। होस् नहोस् हामीले त पुर्याइरहेको छ जस्तो लाग्छ। 20 वर्ष काम गर्ने पाउन पुग्छ जस्तो लाग्छ, किनभने बजार प्रशस्त छ, ठुलो छ। ढोकैमा 75-72 लाख मान्छे छ तल दक्षिणपट्टि, ती 3 घन्टामा सबै मान्छे आउन सक्छ नेपाल। यो के भन्छ रूपाकोट, हाम्रो यो दिक्तेल बजार, यो सहर, यो के अरे हाम्रो रूपाकोटको डाँडा वरिपरि सुन्दर सहर, नेपालकै सबभन्दा सुन्दर सहर बनोस् भन्ने मेरो धारणा हो। मलाई विजय गर्नु छैन, मेरो एजेन्डामै भनेको छु, मलाई विजय जुलुस, सम्मान, यताउति ठुलो मान्छे मलाई चाहिँदैन। म आफै नै भन्छु, म आफै लोप्पा खुवाउँछु। यी कार्यकर्ता पालेर देश बन्दैन, मास बेस पार्टी हुनुपर्छ। तपाईँहरूलाई मैले बिउको पोको पठाएँ, के अरे त्यो बिउ के अरे खानेकुराको बिउ पठाएको छु र मेरो विचारको बिउ पठाएको छु। हरेक घरमा 44,000 जति घरमा हामीले चाहिँ पोकाहरू पठाएको छौँ। त्यसमा साथी सायद करिब 40,000ले पाउनुभयो होला। त्यो चाहिँ त्यो बिउ खानेकुराको बिउ मासियो, देशमा मासिसकेको छ। असाध्यै खतरनाक, हामी जस्तो यो भूपरिवेष्टित देशलाई चाहिँ खतरनाक कुरा हो त्यो। बिउ फैलाउनुहोस्, नमास्नुहोस् भनेर मैले सबैलाई बाँडेको हो। त्यो सस्तो छैन, सस्तो छ तर सजिलो छैन। त्यो गर्नुहोस्, खानु पनि होस्, म भोज खुवाउन सक्दिनँ, त्यसैले सिजनमा भोज खानुहोस्। अनि अर्को मेरो विचारको, मैले कर्म गरेको के के गरेँ खोटाङमा, सबै कुरा त्यो एउटा सूची पठाएको छु रातो किताबमा, पढिदिनुहोस्। मनपर्छ मलाई काम दिनुहोस्, मन परेन भने मलाई लोपा, म त मैले खुवाउनै पर्दैन, यी आफै खुवाउँछु।
अब यो देशलाई धेरैले भन्ने गर्छन् सतीले सरापेको देशमा के नै पो गर्न सक्छौ भन्छ।
ओ होइन, सतीले सरापेकै छैन, यहाँ अज्ञानताले सरापेको छ, यहाँ यही ठुला घरेहरूले सरापेको छ। यो हुँदैन। जनताहरू तपाईँहरू मालिक हो। मैले खोटाङ्गे 40,000 घरको जनतालाई मैले तपाईँलाई त्यहाँ भनिसकेको छु, झै राजा फर्काउने लागेको छ, होसियार गर्नुहोस्। जन्मले राजा पनि जन्मले राजा हुने सिस्टममा नबस, काम छैन। म बुढाको कुरा सुन, मैले सबै भोगेको छु। कर्मले ठुलो हुने कोसिस गर्नुपर्छ। मेरो साँच्चीकै विशेष अनुरोध छ, मलाई बरु फाँसी दिनुहोस्, यो देश फाँसी जानेवाला हुनु हुँदैन। यो देश समृद्ध हुनुपर्छ, तर देश चाहिँ धनी छ, धनी हुनुपर्छ। तपाईँहरूको भोट ए मैले दिएर के हुन्छ? तपाईँले मैले भनेको बुझेँ, मलाई चिन्नु पर्दैन। अब नेपाली जनता भेडा पनि होइन, नेपाली जनता दास पनि होइन, पार्टीको भेडा पनि होइन, पार्टीको दास पनि होइन, पार्टीको नोकर पनि होइन, पार्टीको चाहिने के भन्छ गधा पनि होइन, तपाईँहरू मालिक हो। तपाईँहरूको एक भोट चाहे त्यो अपाङ्गकै होस् या जसको पनि होस्, वृद्धकै किन नहोस्, त्यो भोट यति शक्तिशाली छ, तपाईँले त्यो भोट चाहिँ बहुत विचार गरेर नदिए पनि हुन्छ, तर असललाई चाहिँ नछोड्नुहोस्। ठुलो भनेर तपाईँहरू नफस्नुहोस्। ठुलोले त पार्टीको बास बनायो, बरु सानो पार्टी थुप्रै अरू पार्टी होला, जगाउनुहोस्, व्यक्ति बरु स्वतन्त्रलाई दिनुहोस्, एउटा न कुनै एउटा निश्चित रूपमा नयाँ मार्ग दिन्छ, इज्जत बढ्छ। यति मैले आक्रोशित रूपमा भने पनि म क्षमा चाहन्छु, माफी चाहन्छु, तपाईँहरूले माफी दिनुहोला। मलाई भोट मैले जित्नुपर्ने आवश्यक छैन, काम दिनुभयो गर्छु, दिनु भएन भने पनि काम गरि नै रहन्छु, तर देशले चाहिँ राम्रो काँचुली फेर्नुपर्छ। यो देश 20 वर्षमा संसारको सबभन्दा धनी देश हुनसक्छ। यसलाई बनाउनलाई सबैले तपाईँहरूले यसपालि चाहिँ गतिलो निर्णय गर्नुहोला, यो र त्यो नभन्नुहोला। हस्, धन्यवाद।
TheYaadchannel.com.